अनि त्यो दिन म चाहिँ कस्तो भयो भनेर भन्दाखेरि उहाँले चाहिँ दिउँसो 1 बजे भेटौँ मेरो घरमा भन्नुभयो।
हजुर।
अनि त्यसपछि त्यो भन्दै गर्दाखेरि चाहिँ त्यसपछि म त्यति बेलामा काममा बाहिर बजारतिर थिएँ। अनि अब त त्यो ठ्याक्क टाइम हुने भयो। त्यसपछि म 12 बजीतिर निस्केँ। सायद म त्यो दिन बिहान फिल्म हेर्न गएको थिएँ। त्यसपछि म यो सिभिल मलमा थिएँ, सिभिल मलबाट म निस्केँ।
हजुर।
अनि म आफ्नो गाडी राइड गर्दै त्यसपछि अनि म सर र होइन कुपन्डोल हुँदै चाहिँ तपाईँको चाहिँ पुल्चोक हुँदै अगाडि बढेँ। अगाडि बढिसकेपछि चाहिँ मेरो वाइफलाई मैले त्यहाँ छोडिदिएँ।
हजुर।
छोडिदिएपछि उहाँको घर मेडिसिटीबाट गएर अलिकति अगाडि छ। उहाँले पनि सुन्नुभयो भने त्यो उहाँले भिजुलाइज गर्नुहुन्छ होला, मैले व्यक्ति चाहिँ खुलाइनँ, उहाँले मजाले बुझ्नुहुन्छ उहाँको बारेमा मैले सेयर गरेको भन्ने यो।
हजुर।
अनि त्यो मेडिसिटी हुँदै अगाडि गएँ। अगाडि बढिसकेपछि लगभग 1 किलोमिटर अगाडि गइसकेपछि तपाईँको चाहिँ बायाँतिर तपाईँको चाहिँ अलिकति माथि गइसकेपछि 100 मिटरभित्र चाहिँ उहाँको घर रहेछ। त्यहाँ गएपछि त्यो लेभलमा गएपछि मलाई यहाँ आउने आउनु भन्नु, उहाँले लोकेसन दिनु, म गएँ।
हजुर।
गइसकेपछि उहाँभित्र गइयो। उहाँको बुवासँग मेरो पहिलेदेखि चिनजान थियो अफिसमै, उहाँको बुवालाई भेटेँ, एकछिन उहाँसँग गफा परेँ। त्यसपछि अनि उहाँको लिभिङ रुममा छिरियो। छिरिसकेपछि चाहिँ उहाँले के भन्नुभएको थियो भने मेरो वाइफलाई त म भनिहाल्छु, भाउजूलाई एकचोटि तपाईँ नै आएर सम्झाउनुहोस्, बुझाउनुहोस्, कुरा गर्नुहोस्, होइन मैले गरिदिनु चाहेको भन्दा के त राम्रै गर्नुहुन्छ कि त भन्नुभयो।
हजुर।
मलाई त राम्रै हो। अनि त्यो भने हुनाले म त्यहाँ गएको थिएँ। अनि त्यो गएर गयो, त्यहाँ बसियो। अनि उहाँहरू गर्नुभयो, दुईजना भाउजूसँगै बस्नुभयो। अनि उहाँ सर छेउमा बस्नुभयो, टक्क चिया ल्याउनु भयो, नम्किन सम्किन ल्याउनु भयो, बसियो, कुरा गर्थ्यो।
हजुर।
अनि यसो सामान्य चिनजान भइसकेपछि अनि भाउजूले, उहाँको भाउजूले है, उहाँको भाउजूले एउटा कुरा भन्नुभयो।
हजुर। हजुर।
के भन्नुभयो भने मैले इन्सुरेन्सको कुरा सुरु गर्नुपर्ने। उहाँले मलाई के भन्नुभयो भने भाइ हामीले कति व्यापार गऱ्यौँ, कति कमायौँ, कति बचायौँ या कस्तो लाइफस्टाइल बितायौँ, त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले छोडेर जाँदा चाहिँ के छोडेर गयौँ त महत्त्वपूर्ण राख्दो रहेछ जिन्दगीमा भन्नुभयो।
हजुर। हजुर।
आँसु टक्क चुहाउनु भयो दाइ
ओहो, बहुत गम्भीर कुरा है त।
है। अनि त्यसपछि त्यही बेलामा मेरो आँखा सर्लक्क एउटा भित्ताको माथि गयो दाइ है। अनि त्यहाँ चाहिँ एउटा फोटो टाँसिरहेको थियो दाइ, त्यसमा एउटा तपाईँको चाहिँ फोटोमा माला झुन्डाइरहेको थियो दाइ।
हजुर। माला लगा। हजुर।
म स्तब्ध भएँ दाइ।
हजुर।
म अहिले सम्झिँदा पनि स्तब्ध हुन्छु, हजुरले मलाई फिल गर्नुभएको छ होला।
हो, अनि तपाईँको कुराले मलाई पनि जिरिङ्ग भइसक्यो।
म स्तब्ध भएँ दाइ है, म स्तब्ध भएँ क्या दाइ।
हजुर।
अनि त्यसपछि अनि त्यो भइसकेपछि अनि उहाँले भाउजूले किन त्यो भन्नुभयो भन्ने मेरो आशय मेरो दिमागमा आइहाल्यो। त्यो आउँदै गर्दाखेरि चाहिँ त्यसपछि अनि एकछिन रोकियो, पानी खाएँ। अनि म त ओभरकम गर्नु पऱ्यो नि त, अगाडि बढ्नु पऱ्यो। त्यसपछि अनि मैले आफूलाई कसै गरी सम्हालेर अनि कामको कुरामा अगाडि लिएर गएँ। अनि त्यो गर्दै जाँदा चाहिँ एउटा अनुभव चाहिँ त्यहाँ के रहेछ भने फर्चुनेटली चाहिँ उहाँले चाहिँ एउटा छोरीको नाममा एउटा पोलिसी गर्नुभएको रहेछ, बहुत सानो, त्यो पनि कसैले कर्पक्याप गरेर रिलेसनको बेसिसमा बिजनेसमा गर्दाखेरि कसैले 10 लाखको एउटा पोलिसी गर्नुभएको रहेछ।
हजुर।
त्यो पिडब्लुबी फिचर्समा रहेछ, प्रिमियम वेभर बेनिफिट फिचर्समा।
ए हजुर।
उहाँ चाहिँ लगभग 40-42 वर्षको उमेरमा डेथ भएको उहाँको चाहिँ। अनि त्यो हस्बेन्डको, अनि त्यो पिडब्लुबीको फिचर्समा त्यो बच्चाको पोलिसी चलिरहेको, त्यो थोरै त्यहाँ इन्सुरेन्सको त्यो अनुभव रहेछ।
उहाँको हस्बेन्डको? हजुर।
अनि त्यो उहाँले भनिसकेपछि चाहिँ वास्तवमा भन्ने हो भने मलाई लाग्थ्यो इन्सुरेन्स मैले बुझेर गरिरहेको छु, बुझाइरहेको छु, तर वास्तवमा भने मैले 10% त बल्ल बुझाइरहेको छु भन्ने फिल, 10% पनि मैले बुझाएको छु कि छैन भन्ने लाग्यो कि मलाई।
त्यति सानो फिल गर्नु आफूलाई।
त्यति सानो फिल गरेँ क्या दाइ मैले
हो, उहाँको कुराले।
भने उहाँको कुराले। भनेपछि त मार्केटमा कति ग्याप छ दाइ।
हो।
त्यो 10 लाखको इन्सुरेन्स गर्ने मान्छे, गराइदिने मान्छेले त्यो ग्याप, उहाँको हैसियत, उहाँको स्टेटस, उहाँको लोन कति छ, उहाँको एसेट्स कति छ, त्यो इभ्यालुएट गरेर उहाँलाई सजेस्ट गरेको भइदिया भए त आज उहाँले सायद त्यो प्रश्न गर्नुहुन्थेन होला नि त।
हो।
उहाँको घरमा कमसेकम 5-7 करोड 10 करोडको पैसा गएको भइदिया भए।
हो।